यसको नापी नक्सा केही पनि छैन, लाल पूर्जा केही पनि छैन भन्ने सुनेको छु मैले।
2 महिना 1 महिना पहिले भएर चिठी त आउनु पर्यो नि हाम्रो।
पहिला पोखरी थियो 60 वर्ष अगाडि, पछि बन्या हो।
सार्वजनिक जग्गा हो यो।
भनेको यहाँ त ठुला ठुला बिल्डिङै ठडेको
थियो।
हजुर, यो सार्वजनिक जग्गा पऱ्यो भएर हामीले यसलाई हटाउँदैछौँ।
तर सूचना चाहिँ आएन के, माइकिङको भरमा त भत्काउनु मिलेन नि त सर।
मलाई त एकदम खुसी लागेको छ, खुसी लागेको छ। उहाँले जे गर्नु भएको छ राम्रो गर्नु भएको छ, उहाँको लागि मात्रै पनि होइन, सबैको लागि गर्नुभएको हो होइन।
निजी गरेर चलाइरहेको भएर हामीले के महानगरले डोजर हानेको हो कि त।
अब हामीले नदेखे पनि हाम्रो छोरा नातिहरूलाई त राम्रो होस् न। अब सबै विदेश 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 भनेर दौडिरहेछन् होइन, हाम्रै नेपालमा नि केही विकास गर्न सक्यो भनेदेखि त उहाँले विकास गरिदिनु भयो भने त केही होला नि त, विदेश त जानु पर्दैन होला नि।
धेरै राम्रो छ के, राम्रो छ। अब
यतिखेर देख्न सक्छौँ दर्शक, चाबेल चोकमा काठमाडौँ महानगरपालिकाले डोजर हान्दैछ। यो अगाडिको घरमा देख्न सक्छौँ महानगरको टिम डोजरसहित यहाँ चाबेल चोकमा आइसकेको छ।
स्थलमा डोजर के सार्वजनिक अब निजी गरेर चलाइरहेको भएर हामीले के महानगरले डोजर हानेको हो कि तपाईँ।
सार्वजनिक जग्गा हो यो।
सार्वजनिक जग्गा हो यो।
भनेको यहाँ त ठुला ठुला बिल्डिङै मजाले व्यापार वर्षदेखि हो यो?
ठडेको थियो, गरिरहेको थियो, त्यही भएर। यो त धेरै पुरानो भइसक्यो, त्यो भएर भनेको। पहिला यो तपाईँको पोखरी थियो कि, पोखरी थियो कि, हजुर, त्यही भएर।
बिजनेस कम्प्लेक्स बनाइदियो। अहिले बालेन शाह आइसके पछाडि मात्र थाहा पाएको
हजुर हजुर, होइन यो पहिल्यैदेखि थाहा थियो। अब स्थानीय यहाँको मान्छे पुरानो मान्छेलाई मात्र थाहा छ, तपाईँको यहाँ नयाँलाई थाहा छैन, त्यही भएर।
पोखरीमा बिल्डिङ बनाएर चलाइरहेको अहिले भत्कियो।
हजुर। हजुर।
ठिक छ काम?
ठिक छ, राम्रो छ एकदम बालेन सर। हस्, धेरै राम्रो छ के, राम्रो छ।
तपाईँको त त्यहाँ पसल छ तल।
पसल छ, बालेन हामी सल्युट गर्छौँ।
भन्नु न, अनि यहाँ त पोखरीमा यत्रो बिल्डिङ बनाइदिएर के हो त खासमा?
एकदम ठिक छ, ठिक छ। त्यो त मलाई थाहा
बाटो विस्तार तथा थप एउटा पार्क बनाउने योजना छ भन्नुभएको छ अध्यक्षज्यूले।
भनेको त सार्वजनिक जग्गामा हो यो घर?
हजुर हजुर, हजुर हजुर, सार्वजनिक जग्गामा यहाँ पार्क बन्छ भन्ने कुरा छ, मैले बुझेसम्म पार्क बन्छ भन्ने कुरा छ।
देखिएको घर यो? भनेको त ठाउँ धेरै रहेछ।
हजुर, धेरै धेरै छ, धेरै। हजुर।
के गर्नुहुन्छ?
यसको नापी नक्सा केही पनि छैन, लाल पूर्जा केही पनि छैन भन्ने सुनेको छु मैले। अब अरू कुरा वडा अध्यक्षज्यूले।
जग्गा?
हजुर, हजुर, यो सार्वजनिक जग्गा पऱ्यो भएर हामीले यसलाई हटाउँदैछौँ।
सार्वजनिक जग्गा थियो। सुनेको पहिला पोखरी थियो अरे सर, पोखरीमाथि बिल्डिङ
पहिला इतिहास त अब अध्यक्षज्यूलाई सोध्नुपर्छ। मैले अहिले बुझेअनुसार लाल पूर्जा साल पूर्जा केही नभएको सार्वजनिक जग्गा वडाले यहाँ पार्क बनाउने भन्ने कुरो छ अध्यक्षज्यूले भनेअनुसार, त्यस कारण अहिले हामीले यो हटाउँदैछौँ।
ए भनेको यो यतिका वर्षसँग यसमा नजर नजानु वडाको चाहिँ के कारण छ सर?
मलाई थाहा भएन त्यो, हाम्रो यहाँ वडालाई थाहा हुन्छ त्यो, हामीलाई त्यति थाहा हुँदैन।
भनेको काठमाडौँ महानगरपालिकाले जब थाहा पायो अनि यहाँ डोजर चल्यो सर?
हजुर हजुर, काठमाडौँ महानगरको जुन निर्देशन छ, महानगर प्रहरी बलको जुन आदेश छ, त्यही अनुसार यो हटाइयो अहिले।
यो दुईवटा मात्र हो कि सर, अन्य जग्गा अरू
अन्य पनि छ यहाँ, अब यो भित्री बाटोमा पनि छ।
भित्री बाटोमा अन्य घरहरू पनि परेका छन्?
परेका छन्, हामी त्यो गर्दैछौँ अहिले।
घर नै बनाएर बसेका छन्?
हेर्नुहोस् न अब तपाईँ त्यहाँ।
त्यहाँ पनि डोजर चल्छ?
चल्छ, अहिले चल्छ।
हस्, धन्यवाद।
हजुर, धन्यवाद।
सरकारी जग्गा थियो, यहाँ घर बन्यो।
पछि बन्या हो, पछि बन्या हो। पहिला पोखरी थियो 60 वर्ष अगाडि, पछि बन्या हो।
अहिले चाहिँ अब भनौँ न 60 वर्ष चाहिँ कोही व्यक्तिले यहाँबाट चाहिँ भाडा असुलिरहेको छन्, भनौँ न व्यवसाय गरिरहेको छन्। यति बेला महानगरले डोजर चलाउँदैछ, तपाईँहरू हेर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ होइन?
हेर्दा छु, अब के गर्ने अब?
ठिक हो,
ठिकै हो, ठिकै भन्नु पऱ्यो अब, ठिकै भन्नु पऱ्यो अब।
सरकारी जग्गा रहेछ होइन?
सरकारी जग्गा हो, सरकारी जग्गा
सरकारी जग्गा नै पर्यो नि अब त्यो त।
यहीँको स्थानीय भएको नाताले तपाईँहरूले केही पहल गर्नु भएन यो सरकारी जग्गालाई फिर्ता नेपाल सरकारलाई गर्नुपर्छ भन्ने?
पहिला त केही पहल गरिएन, अब खै अब बसेपछि भयो।
बालेन, हाम्रो बालेनजी आउनु भएपछि त भयो नि त, अब जो सबै कुरा एकदम मिलेर आइरहेछ। अब
इच्छा चाहना बालेनले पुरा गर्दैछन् उसो भए।
सबै उहाँले पनि हजुर, खोजी खोजी गर्दैछन्।
खोजी गर्दैछन्। खोजी खोजी गर्दैछन्, अहिले यो डोजर चल्यो हेर्नुहोस् त, व्यवसाय त कसैको त यहाँ त उठीबास पनि भयो फेरि।
उठीबास छैन, उहाँहरूको आफ्नो घर छ, घर छ, घर छ, सबै आफ्नो आफ्नो घर छ।
सबैको घर छ,
माफियाहरूको ढेङ्ग्रो बज्या हो यहाँ?
हो, पक्कै हो।
माफिया
के भन्नुहुन्छ, के भन्नुहुन्छ मेयर साहबको यो कदमलाई के भन्नुहुन्छ सर?
एकदम राम्रो, एकदम राम्रो हो। यहाँ पार्क बनाउने भन्नुभएको छ होइन, अब सबै राम्रो हो।
धन्यवाद, यसको सल्युट हान्छौँ हामी मेयर साहबलाई।
के छ तपाईँको इच्छा चाहना के छ यहाँ? अब
यहाँ पार्क बनाउने भन्ने कुरा छ, पार्क हुन्छ। हामीलाई नि अब घर अगाडि पार्क भएको धेरै राम्रो हो।
कति क्षेत्रफल छ तपाईँहरूलाई थाहा छ?
17 आना छ यहाँ।
17 आना छ है।
17 आना जग्गा चाहिँ
17 आना लामो समयदेखि व्यावसायिक भवन सटर खोलेर लाखौँ यहाँ भाडा असुल गरिरहेको थियो होइन?
एकदम एकदम।
तपाईँहरूले हेर्नुभयो बिहान मेयर साहबको स्ट्याटस, बहिष्कार भयो नि नगरसभाको बैठक पहिलोचोटि। दुःख लाग्यो होला जनताहरूलाई त, काम गर्न दिएनन् यहाँ होइन?
हजुर हजुर।
तिनजना नेताहरूले, शीर्ष नेताहरूले भन्दैछन्, स्ट्याटसै लेखे बालेन शाहले।
2 महिना 1 महिना पहिले भएर चिठी त आउनु पर्यो नि, हाम्रो पूर्जा भयो घर हो नि त, सार्वजनिक होइन।
सर्प चाहिँ कहाँ हो हजुरको? कुन चाहिँ हो?
हजुरको मेरो पसल हो, हामी पनि व्यवसाय गरेर खाने हो होइन, तर सूचना चाहिँ आएन के, माइकिङको भरमा त भत्काउनु मिलेन नि त सर।
ए सूचना पर्याप्त भएन।
सूचना प्राप्त भएन, सूचना भयो जे लालबाबु दास पर्यो हाम्रो, उहाँ चाहिँ हजुर पसल गर्ने, हामी व्यवसाय गर्ने हो, यही घरमा हो, घरपट्टि बा हो, तर सूचना चाहिँ केही पाएन, माइकिङको भरमा भत्काउन आयो के, त्यो चाहिँ ठिक होइन नि त।
के नाम तपाईँको? ए हजुरको यही थियो पसल, घरबेटीमा हो? ए ए अँ
जे भयो नि हामी सूचना पाएको भए हामी आफै काट्न मिल्छ, कति पर्छ त्यो अनुसार त हामी काट्छौँ नि सर।
हो,
त्यस्तो चाहिँ मिलेन, त्यो एउटा माइकिङको भरमा चाहिँ यो भएन नि त, भत्काउनु भएन त।
ठिक छ ठिक छ। घरबेटीलाई त
सार्वजनिक भए त ठिक छ, लाल पूर्जा भयो घर हो नि त हाम्रो, हामी नक्सा पास भएर बनाउँछौँ नि त, बनाएको छ नि त।
हो यहाँ
अनि
भनेको आज बिहानसम्म पनि घरबेटीले आउँदैन भन्दै हुनुहुन्थ्यो।
आउँदैन, यतापट्टि भत्काउँदैन भन्ने कुरा भइरहेको थियो। मैले चाहिँ बिहानै सार्ने होइन, भाडा त हामीले 2 महिनाको दिन बाँकी छ भाडा।
बिहानसम्मको भाडा लिइसक्नुभयो कि छैन उहाँहरूले? ए कतै चाहिँ के सुनिन्छ भने भाडा लिनको लागि पनि डोजर आउँदैन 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 र अन्तिम समयसम्म राख्ने गरेको पनि सुनेका छौँ कि, त्यस्तो भएको त होइन नि?
त्यो पनि हो। होइन, हामी भाडा त दिने भनेको थियौँ, हाम्रो चाहिँ सामान चाहिँ अब यो र्याकहरू नबिग्रियोस् हामी सार्छौँ भनेर मैले बिहान नै भनेको थिएँ। होइन, आउँदैन होला,
अगाडि बढ्दै गर्छ।
आफ्नो गर्दै गर्छ। हजुर, त्यही
के भन्न चाहनुहुन्छ चाबेल चोकबाट? कतिपयले भनिरहेको छ अलिकता समय नदिएको मेयर बालेन शाहले भनिरहेछन् नि।
होइन होइन, समय दिनुभएको छ, दिनुभएको पनि त्यसमा धेरै राम्रै छ, त्यही भएर हजुर साथ सबैको छ।
राम्रो छ, साथ समर्थन छ हजुरहरूको।
पनि थाहा रहेनछ।
हजुर।
अनि यतापट्टि चाहिँ सार्वजनिक हो भन्ने थाहा थियो, उयो दुईवटा घर चाहिँ पुरै सार्वजनिक हो नि थाहा थियो।
ए ए थाहा हुँदा हुँदै यो कारणले बस्नुभयो कि घरबेटीले आश्वासन दिँदै गयो तपाईँलाई?
हजुर होइन, उहाँहरूले नि केही भन्नुभएको थिएन, हाम्रो त उतापट्टि पर्दैन थियो नि त, यतापट्टि पर्थ्यो।
ए हजुर।
अनि त्यसले गर्दा हामीले चाहिँ अब उतापट्टि भत्कायो भने खास यता त पर्दैन होला, अब नाप्दा ओर्दा त यो त हाम्रै सरकारी एक रोपनी कति आना जग्गा छ अरे यहाँ, अनि त्यति भएकोले चाहिँ हाम्रो पर्दैन भन्नेमा चाहिँ थियौँ कि हामी।
हो। अब अन्ततिर डोजर चल्दाखेरि आक्रोश, मान्छेहरू आक्रोश भएर डोजरमाथि आइलागेको देख्यौँ। यहाँहरू तपाईँहरू सहर्ष स्वीकार्दै हुनुहुन्छ, यो बालेन शाहको कामप्रतिको मोह हो।
मलाई त एकदम खुसी लागेको छ, खुसी लागेको छ। उहाँले जे गर्नु भएको छ राम्रो गर्नुभएको छ, उहाँको लागि मात्रै पनि होइन सबैको लागि गर्नुभएको हो होइन। मलाई त ठिक लागेको छ, केही छैन, उहाँलाई म चाहिँ गाली चाहिँ गर्दिनँ।
परिवर्तनको लागि एउटा पसल त्याग्न तयार हुनुहुन्छ तपाईँ?
होइन, पसल त हामीले अन्त पनि पाइहाल्छौँ नि, अब अलि उमेरले चाहिँ अलि दिँदैन होला, अब त्यसले गर्दाखेरि मात्रै हो, नत्र हामी पसल त पाउँछौँ अन्त।
भनेको बालेनले गरिरहेका यो विनाश होइन, यो विकासको उद्यम हो।
हो, विकासको लागि राम्रो गर्नुभयो उहाँले, ठिक छ, राम्रो गर्नु उहाँले राम्रो गर्नुभएको राम्रो। अब यस्तो यस्तो ठाउँमा अझ भित्रभित्र कति छ उहाँले खोजेर गर्नुहुन्छ, त्यो खुसी छ म चाहिँ, त्यसमा चाहिँ मलाई दुःख मन छैन।
भनेको आफ्नो पसल जाँदा भन्दा उहाँको कार्यले देश विकास हुँदैछ भन्ने पनि खुसी छ, यसरी बुझौँ
हजुर अँ, अब हामीले नदेखे पनि हाम्रा छोरा नातिहरूलाई त राम्रो होस् न। अब सबै विदेश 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 भनेर दौडिरहेछन् होइन, हाम्रै नेपालमा नि केही विकास गर्न सक्यो भनेदेखि त उहाँले विकास गरिदिनु भयो भने त केही होला नि त, विदेश त जानु पर्दैन होला नि।
हजुर। हस्,
अहिले यत्रो घाममा पनि त हाम्रा मेरै छोराहरू बाहिर गइरहेछन्, अहिले नेपालमा केही रोजगार भइदिएको भएदेखि विदेश जानु पर्ने थिएन नि।
हो हो, पक्कै पनि अर्को पुस्ताले चाहिँ नेपालमै केही गर्न सक्थ्यो होइन आमा?
हजुर, अब हामीले केही गर्न नसके पनि हाम्रा छोरा नातिले चाहिँ केही गरून् भन्ने चाहिँ त्यो मलाई चाहिँ एकदम खुसी लागेको छ। मलाई बालेनलाई म गाली गर्दिनँ।
हस्, धन्यवाद आमा।
हस्।
जान्छ?
गएको छैन मेरो म्याक्सिमम् गयो 2 आना जान्छ, 16 आना 2 आना जान्छ, अरू रहन्छ।
2 आना जान्छ, अरू चाहिँ बाँकी रहन्छ। ए
अरू जग्गा चाहिँ कसको थियो त? यो जुन संरचना भत्कियो यहाँ चाहिँ अरू जग्गा चाहिँ कसको थियो?
अरू जग्गा अब अरू जग्गा त अरूहरूकै हो, अब त्यो मलाई
यो त अरूहरूको
हजुर
थाहा हुँदैन है के के भयो।
यो पञ्चायत गाला कसले वितरण गरिरहेको जग्गाहरू
अब त्यही सालमा किनेको बुवा आमाले, अब आफू 6 वर्ष उमेरमा
हजुर हजुर
यो उहाँ जन्मिने उहाँले 23 सालमा किन्नुभएको जग्गा यो,
जग्गा जोडे हो, त्यही सालमा बनाएको घर हो।
ए अँ
बुझ्नु भएन?
के थाहा छ नि मलाई।
हजुर,
उहाँले नै होइन, उहाँको बुवाले
बुवाले किन्नु भएको।
बुवाले आमाले
हजुर, भनेपछि तपाईँको दुई आना जति जग्गा चाबेल चोकको जग्गा गयो,
किन्नुभएको जग्गा। हामी त भर्खर भर्खर बच्चा थियौँ,
चाबेलको त्यति जानु पर्यो, जानु
मेन रोडको गयो
बच्चा बेलामा।
त्यो चाहिँ नापीको कारणले है।
उहाँ यहाँको बुद्धिजीवी पनि
नापीको कारणले।
मालपोत ठिक छ,
हो,
हजुर
त्यो बेला नि मलाई पुरै 16 आना बेच्या हो, 4 चोटि नापी भइसक्यो
बुझ्नु भएन?
ए माल
अहिलेसम्म, सबै बेच्या हो, 16 आना छ।
मालपोतले गडबड नगरेको भए तपाईँको 2 आना पनि जाँदैन थियो।
मालपोतले कसको हो?
त्यही हो
मालपोतको हो कि नापीको हो?
नापीको। हजुर हजुर
दुईवटा मध्ये एउटाको हो। तर यो दुईटाको कोअर्डिनेसन चाहिँ एउटै अफिसमा हुनुपर्ने रहेछ क्या।
हजुर,
मालपोतमा एक ठाउँमा एउटा गर्यो, नापीमा अर्कोले रोकिदिन्छ, यो भएन भन्छ।
त्यही भएर तपाईँको अहिले 2 आना जग्गा गयो। 2 आना जग्गा भने त 1 करोड हो नि, यहाँ अझ बढी कति हो?
अहिले दुई आना जग्गा उनीहरूले यसो जग्गै लिइसकेको छैन, रावल आयोगमा राखिदियो दुई आना जग्गा।
हजुर
अब मैले के पनि गर्न पाउँदिनँ।
हजुर, त्यही त।
अब कुन दिन रावल आयोगले चाह्यो भने लिएर जान सक्छ।
हजुर,
अब मैले त्यहाँ घर बनाउनु मिल्दैन, के पनि गर्नु मिल्दैन।
अब यहाँ त तपाईँको जग्गामा त पार्क बनाउने भन्दैछ नि, के भन्नु?
अनि त्यो त राम्रो हो, सबै ठिक छ।
हजुर
मेरो जग्गा होइन, यो सबैको हो।
यो मेरो जग्गा, हाम्रो जग्गा होइन, हाम्रो जग्गा
हजुर
मेरो जग्गामा पार्क बन्ने होइन, पार्क बन्ने
हजुर, ए
यो पर्ती जग्गा हो,
उहिलेर हो,
हजुर
यो पहिलाको पर्ती
मेरो जग्गामा होइन,
हजुर,
जग्गा हो।
प्रति जग्गामा बनाएको संरचना चाहिँ कस्तो हो?
त्यो उहाँको जग्गा जाँदैन,
तपाईँ भाडा चाहिँ कसरी उठाइरहेको थियो?
मेरो जग्गा खास जाँदैन। अब यो अहिले चाहिँ अहिले गरेको त्यो जुन मैले रावल आयोगको कुरा गरेँ नि,
उहाँको जग्गा जाँदैन।
हजुर,
दुई आना हो, त्यो चाहिँ यो भत्किरहेको छ।
ए हजुर हजुर। अनि के भन्नुहुन्छ त मेयर बालेन शाहको कामलाई कसरी लिनुहुन्छ तपाईँ?
राम्रो हो, राम्रो, ठिक छ एकदम।
एकदम उचित, राम्रो राम्रो काम हो।
तपाईँहरूकै संरचना डोजर चल्दैछ।
अब सबैको समुदायको लागि, देशको लागि हुन्छ भने अब
डोजर चलेर केही
हजुर हजुर
अलिकति त के भयो र? होइन, उहाँको अभियान एकदम राम्रो छ।
म पनि अहिले भर्खर भर्खर आएको, म त जन्म भएको छैन,
हजुर
यो अभियानलाई निरन्तरता दिनुहोस्,
तर म यहाँ 22
हजुर,
निरन्तरता दिनुहोस् उहाँले, ठिक छ, राम्रो छ।
सालदेखि यहीँ चाबेल एरियामै।
हस् हस्, thank you.
सबै भूमाफियाहरूको राज छ जताततै, कमसेकम अलिकति त कन्ट्रोल हुन्छ नि।
हजुर हजुर, ती सब भूमाफियालाई त बालेनले समाते नि त होइन र?
गरिरहेछ। यो ठिक, यो यहाँ पनि कति भूमाफिया कति कति जग्गा आफ्नो आफ्नो नाममा दर्ता गरिरहेछन् होइन।
भट्टाभट। हजुर,
त्यो त ल्याउँदैछन् बिस्तारै, राम्रो हो त्यो।
हस्, हजुरलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शनीय सार्वजनिक जग्गामा यतिखेर महानगरले डोजर चलाउँदैछ, देख्न सक्छौँ। यसरी सार्वजनिक जग्गामै यसरी घर ठडाएपछि आज डोजरले यो सबै घर भत्काउँदैछ।
यहाँ पार्क बनाउने
लाखौँ गरिरहेको थियो, अब बन्द भयो।